क्यान्सर भएको खबर आयो, लास्ट स्टेज रे, मृत्यु भयो। अनि कसरी चुरोट खानुहुन्न मेरो आमाले, कसरी यो फोक्सोमा चुरोटको धुवाँ पऱ्यो नि भनेर सोध्यो हामीले। मेरो बुवाले चुरोट खानुहुन्छ त्यही बिहानदेखि बेलुकासम्म चुरोट खानुहुन्छ, जुन आशा भने चुरोटको नाम हो, थाहा छ म किन जान्छु म त्यो बेलामा चुरोट खानुहुन्छ भन्ने हामी बिचरा थाहा छैन, फेसन बराबर हुन्छ त्यो। त्यसपछि मेरो बुवाले गर्दा त्यहीँ घरमा सानो घर भक्तपुरको हाम्रो गलीमा हो, हावा छिर्ने ठाउँ छैन र कोठामा भात खाना पनि सुत्दा पनि सँगै बस्ने मेरो आमालाई मेरो बुवाको चुरोटको धुवाले असर पारेपछि जुन अल्पायुमा जुन 42 वर्षमै मेरो आमाको परलोक भयो, त्यसको 2 वर्षपछि मेरो बुवा पनि त्यही चुरोटको धुवाले नै 2 वर्षपछि मृत्यु भयो। त्यो चुरोटको धुवाले थाहा पाएँ हामीले पछि, 2044 सालको कुरा हो। यसमा वास्तविक दुईवटा कुरा जुन चुरोट धुवाको सम्बन्धी नो स्मोकिङ कुरामा आएको। 2044 सालमा मेरो बिजु प्रधान भन्ने मेरो अब अहिले हालको श्रीमती हो, लभ पऱ्यो। लभ परेपछि उहाँ मभन्दा 2 वर्ष जेठी छ, त मभन्दा म एसएलसी मात्र पास, ऊ बिएससी पास हो, झ्याटामा बस्छ। ऊ र मेरो म 21 वर्ष, ऊ 23 वर्ष, लभ पऱ्यो। लभ परिसकेपछि बिहा गर्ने कुरा आयो। त उसको बुवा हुनुहुन्न, आमा छ, दाइ छ, स्वास्थ्य सचिव वासुदेव प्रधान, उनीहरूले मान्नु भएन। त्यो बच्चै छ, पढाइ पुगेको छैन, बिहा गर्न दिन्न भन्नु। अनि मेरो बिजु प्रधान श्रीमतीले के भन्यो भने, होइन मलाई मनपर्छ, किन मनपर्छ सोध्यो घरमा, ऊ चुरोट खाँदैन, ऊ चुरोट त्यही चुरोट खाँदैन भनेको नाममा भागेर भगाएर ल्याएँ मैले। जुन अहिले उपसचिव भएर रिटायर भएर घरमा छ। त्यसले गर्दाखेरि यो चुरोटको कुरामा, चुरोट नखाने कुरामा पहिले मेरो बुवा आमाको दिएँ, मेरो श्रीमतीले गर्दाखेरि नै म बिहा भयो। बिहापछि अब यो नो स्मोकिङ जुन यो छुट्टी जाने कुराको भोलि हुने भन्ने खबर आयो। त्यस कारण त्यही कुरामा मैले ललितपुरमा आउन साथ पुलिसमा हुँदा काम गर्न पाएन। त्यही कुरामा स्थानीय सरकारले गर्नुपर्ने भएपछि मेयरलाई जाहेर गरेँ, बिस्तारै बिस्तारै गरेँ, हामी 4 ठाउँमा गरेँ, बिस्तारै बढ्दै जान्छु भन्यो। अनि त्यसपछि त्यति पनि काम नआएर नो स्मोकिङ भन्ने चिज कसो हुँदो रहेछ भनेर मैले हाम्रो यहीँ सानेपामा हिजो लेखेको, अस्ति लेखेको मैले नो स्मोकिङ भनेर हातमै कोरेँ मैले। त्यति भन्नु म गएपछि नो स्मोकिङ जोन लेख्ने ठाउँमा गएँ सानेपामा 2 दिन अगाडि। अनि भाइले के लेख्ने भन्यो, नो स्मोकिङ लेख्ने भन्यो। मैले हाँस्यो, हाँस्यो हो लेख्ने भनेपछि अर्को भाइले चुरोट खाइरहेछ, दौडेर उयो बाहिर फाल्न गयो, बाहिर फाल्न गयो। अनि उसले लेख्यो, सर तपाईँ राम्रो काम गर्नुभयो, पैसा लिँदैन भन्नु। त्यही सानेपामा त्यो लाखे ट्याटु लेख्ने ठाउँमा हो, पैसा चाहिएन होइन भाइ, गर्नुपर्छ भनेर मैले नाइ नाइ भन्दाखेरि मानै मान्नु भएन, राम्रो काममा हामी पैसा लिएनौँ सर। सोध्नु हरेक केटाकेटीले आफ्नो श्रीमतीको नाम लेख्छ, आमाको नाम लेख्छ, के के लेख्छ, तर तपाईँले समाजको लागि लेख्नु भएको छ, पैसा चाहिएन हामीलाई भन्नुभयो। तर पनि मैले 1000 रुपियाँको नोट दाहिने साइडको जिन्स प्यान्टमा घुसाएर आएँ। अनि घरमा पुगेँ, थाहा छैन कसलाई पनि घरमा। अनि त्यही बेलामा हाम्रो यही महानगरपालिकामा मेयरज्यूको पदस्थापना थियो सफल ग्रहणको। अनि मैले त्यो लेखेर त्यही लेखेको दिनमा अनि मैले हात सलाम यसरी सलाम गर्नुपर्ने मान्छे यसो मात्रै गरेँ मैले। साथीले थाहा रहेछ सलाम त राम्रो गर्ने मान्छे किन के भयो भनेर साथीले सोध्यो मलाई। अनि मैले देखाइदिएँ, यहाँ रगत आएको, रगत रगत सियोले घोचेको हातले नो स्मोकिङ यसै हेऱ्यो, म नहेर्ने भन्यो उसलाई। किन नहेर्ने भन्दाखेरि म चुरोट खान्छु, त्यो हेरेपछि मलाई गल्ती अनुभव हुन्छ, नहेरौँ भनेर। त्यो बद्री भन्ने हाम्रो एजेन्सी उसमा बस्नुहुन्छ एजेन्सी शाखामा, उहाँ सरले नहेरिकन मलाई लाज लाग्छ, तपाईँले गर्दा यहाँ बाटोमा यहाँ अगाडि अफिस अगाडि नै खान पाएन। उहाँले पनि भन्नुहुन्छ म घरमा।